त्यो नयाँ जोगीले धेरै खरानी घसेको हो, त्यो चाहिँ कृत्रिम कुरा हो, गलत हो त्यो।
यो
उहाँहरूले आफ्ना चाहिँ मूल्यवान गाडी घर राख्ने चिल्ला गाडी अनि अरूलाई देखाउनको लागि त्यो टेम्पो बस चढेर प्रचार गरेर त्यो सत्य ठहर्छ।
बस तपाईँहरू 5 दिन चढ्दाखेरि जनताले चाहिँ कस्तो खालको महसुस गर्नेछन् 5 दिन पछाडि?
जनताले महसुस होइन, हाम्रो महसुसको कुरा हो यो। हामीले चाहिँ सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ।
56देखि टेम्पोमा सार्वजनिक बसमा म हिँडिराखेको छु। म फेरि त्यस्तो विज्ञापन गर्दै हिँड्ने मान्छे परिनँ। नेपाली जनताले यातायातको क्षेत्रमा कति दुःख पाएका छन्, कति भुक्तभोगी छ, बुढाबुढी, आइमाई, केटाकेटी, बिरामी।
यानि कि सार्वजनिक सवारीलाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन।
मैले एक हप्ता पहिले सदनमा बोल्दाखेरि भनेको थिएँ, बङ्गलादेशको बाढी आउला है, नेपालमा सतर्क भयो शासक हो भनेर मैले संसदमै भनेको थिएँ नि। यही किसिमले जाने हो भने आउन त डराउँछन् मान्छे। बङ्गलादेशमा यति चाँडै यस्तो उपद्रव होला भनेर कसैले ठानेको थियो? त्यहाँ शासन गर्ने चाहिँ यति चाँडै भाग्नु पर्ला हेलिकप्टर चढेर विदेशमा भन्ने कुरा अन्दाज थियो। यहाँका शासकहरू पनि सुध्रिएनन् भने बङ्गलादेशको बाढी आउला नि भनेर त मैले एक हप्ता पहिले भनेको थिएँ, त्यो आउन सक्छ।
जस्तो
जनताले सहने एउटा सीमा हुन्छ, समय हुन्छ। अब त्यो सीमा समय चाहिँ आइसकेपछि जनताले सहँदैनन् र हिसाब किताब गर्छ।
यति बेला हामीसँग मान्य चित्रबहादुर केसी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
जस्तो यो पछिल्लो समय रासपाका पार्टी सभापतिदेखि लिएर केन्द्रीय सदस्यहरू बस चढेको फोटो भिडियोसँगै तपाईँ टेम्पू चढेको पनि भाइरल भइरहेको छ, के भन्न चाहनुहुन्छ?
नयाँ जोगीले धेरै खरानी घस्छन् भने जस्तो उहाँहरूले आफ्ना चाहिँ मूल्यवान गाडी घर राख्ने चिल्ला गाडी अनि अरूलाई देखाउनको लागि त्यो टेम्पो बस चढेर प्रचार गरेर त्यो सत्य ठहर्छ। त्यसो हुनाले यथार्थ जे हो त्यो चाहिँ जनतालाई जानकारी गराउनुपर्छ।
तपाईँ कति वर्षदेखि चढ्दै हुनुहुन्छ?
म त 2056देखि
56देखि?
टेम्पोमा सार्वजनिक बसमा म हिँडिराखेको छु। म फेरि त्यस्तो विज्ञापन गर्दै हिँड्ने मान्छे परिनँ। नेपालका लाखौँ करोडौँ नेपाली जनता अब चाहिँ बसमा टेम्पोमा बुढाबुढी, बिरामी, अशक्त, अति चाहिँ अब सार्वजनिक बसमा दुःख पाएको, यात्रा गरेको, त्यो जात्राको बारेमा चाहिँ कुरा आउन्न। अब घरमा चाहिँ मूल्यवान गाडी थन्काएर पब्लिकका आँखा छारो हाल्नलाई अब 2-4 दिन चाहिँ सार्वजनिक गाडी चढ्ने भनेर त्यो सदनमा भन्ने कुरा हो।
हजुर।
त्यो त गरेर देखाउने हो नि, त्यस कारण त्यो कृत्रिम कुरा हो त्यो।
यो जस्तो सार्वजनिक यातायात चढेर चाहिँ कस्तो अवस्थामा जनताले सार्वजनिक यातायातमा भोग्नु परेको पीडा संसदमा उठाउनको लागि उहाँहरू चढ्नु भएको अरे नि त।
त्यो वाइघात हो। त्यो होइन होइन होइन, मैले त भनि नै राखेको छु नि, सार्वजनिक यातायातमा जनताले कति दुःख भोगेका छन्, बुढाबुढी, साना बच्चा बच्ची कति च्यापिएर हिँड्छन्, त्यो राज्यलाई कुनै मतलब छैन।
बरु तपाईँलाई सोधेको भए हुन्थ्यो होइन?
हिजै पनि म त्यहाँबाट निस्केँ, अब उमा कपनसम्म टेम्पोमा आएँ नयाँ बानेश्वरबाट, अनि पानी आउन थाल्यो। अर्को चाहिँ सानो उमा चाहिँ कपन जाने उमा यति कोचाकोच मान्छेहरू। अब त्यो त अब राज्यलाई केही मतलबै छैन।
तपाईँले चाहिँ राज्यको सम्बन्धित निकायमा यो विषय उठाउनु भएको छैन, किनभने तपाईँ भुक्तभोगी हो, यहाँ 5 दिन चढेर के हुन्छ र?
मैले उठायो हो न, तपाईँले थाहा नपाउने एउटा कुरा हो होइन। ट्राफिककै अगाडि त कन्डक्टरहरूले, ड्राइभरहरूले सार्वजनिक गाडीमा मान्छे सकि नसकी खाँदेको, दुःख दिएको मैले उठायो हो न अहिलेसम्म। सुनवाई भए होइन, बेग्लै कुरा हो। यो सरकारले सुन्दैन, किनभने सरकारमा सत्तामा बस्नेहरूलाई आफ्नै खालको चाहिँ बन्दोबस्त छ, उनीहरूले त्यो पीडा भोग्नु पर्दैन। नेपाली जनताले यातायातको क्षेत्रमा कति दुःख पाएका छन्, कति भुक्तभोगी छ, बुढाबुढी, आइमाई, केटाकेटी, बिरामी। अब त्यो त अब हामीले देखेका छौँ, हामीले आवाज त उठाएका छौँ नि। अहिले
जस्तो उहाँहरूले अब यो 5 दिन चाहिँ करोडौँको गाडी तपाईँले भनेअनुसार नै थन्काएर 5 दिन सार्वजनिक यातायात चढेर जनताको समस्या सम्बोधन गर्नको लागि सदनमा कुरा राख्छौँ भन्दै गर्दा यो खासै
त्यो नयाँ जोगीले धेरै खरानी घसेको हो, त्यो चाहिँ कृत्रिम कुरा हो, गलत हो त्यो।
यो अन्तिम एउटा प्रश्न जुन अहिले बङ्गलादेशको अवस्था छ नि, यो सामाजिक सञ्जाल हेर्ने हो भने अब ढिलो चाँडो नेपालमा पनि त्यही अवस्था आउन सक्ने,
मैले एक हप्ता पहिले सदनमा बोल्दाखेरि भनेको थिएँ, बङ्गलादेशको बाढी आउला है, नेपालमा सतर्क भयो शासक हो भनेर मैले संसदमै भनेको थिएँ नि।
आउन सक्छ।
यही किसिमले जाने हो भने आउन त डराउँछन् मान्छे। बङ्गलादेशमा यति चाँडै यस्तो उपद्रव होला भनेर कसैले ठानेको थियो? त्यहाँ शासन गर्ने चाहिँ यति चाँडै भाग्नु पर्ला हेलिकप्टर चढेर विदेशमा भन्ने कुरा अन्दाज थियो। त्यसो भएदेखि त चाहिँ पोहोर गएको चुनावमा प्रतिपक्षलाई किन प्रतिबन्ध लाग्यो? किन त्यहाँ अल्पसङ्ख्यकहरूलाई दलितहरूमाथि किन चाहिँ तानाशाही व्यवस्था चलायो? त्यसो हुनाले नेता आउँछन् जान्छन्, जनता रहन्छन्। जनताले सेवा सुविधा राज्यबाट पाउन्जेरी समर्थन गर्छन्, सहयोग गर्छन्। जब चाहिँ अत्याचारको सीमा नाग्छ, संसारका चाहिँ हामीले धेरै देशहरू हेरेका छौँ, जनताले त्यो बार भत्काउँछन् र शासकको जुवामुनि सधैँ बस्दैनन्। यहाँका शासकहरू पनि सुध्रिएनन् भने बङ्गलादेशको बाढी आउला नि भनेर त मैले एक हप्ता पहिले भनेको थिएँ, त्यो आउन सक्छ।
जस्तो यो जनताको प्रतिनिधि भनेको सेवक हुनुपर्छ, तपाईँले अहिले पनि शासक भन्दै हुनुहुन्छ, यो सरकार चाहिँ शासक नै हो नेपालको, सेवक होइन।
के हो नि त? सेवक भएपछि जनताको यस्तो बिचल्ली हुन्थ्यो। कति चाहिँ बेरोजगार मान्छेहरू दैनिक रूपले चाहिँ भागिरहेका छन् विदेशमा। देशका उद्योग धन्दा कल कारखाना कौडीको मोलमा बेच्ने, अनि यहाँ चाहिँ उद्योग धन्दा कल कारखाना नखोल्ने, सबै क्षेत्रमा दलाली। अनि जनताले सहिरहन्छन् सधैँ। जनताले सहने एउटा सीमा हुन्छ, समय हुन्छ। अब त्यो सीमा समय चाहिँ आइसकेपछि जनताले सहँदैनन् र हिसाब किताब गर्छन्।
तपाईँ त्यो अवस्था अब छिटै आउने देख्नुहुन्छ भनेपछि?
होइन, ढिलो छिटो त अब परिस्थिति ल्याउने कुरा हो, म ज्योतिष त होइन, त्यस्तो भन्न सक्दिनँ। जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ जनताले सहिरहन्छन् भनेर त्यस खालको चाहिँ भ्रममा चाहिँ शासकहरू कोही पर्नै हुन्न।
हुन्छ, धन्यवाद।
धन्यवाद। ल।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
स्वागत छ माननीयज्यू।
हस्, धन्यवाद तपाईँहरूलाई।
जस्तो यो सरकारले भ्रष्टाचार सम्बन्धी विधेयक ल्याउँदैछ, यो विषयमा के भन्नुहुन्छ?
यसमा दफावार छलफल त बाँकी नै छ। आज सैद्धान्तिक रूपमा कुराकानी भयो। अब यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। ऐन कानुनको अपर्याप्तता एउटा छ, नियमको कुरा एउटा छ, नियतको कुरा अर्को छ। त्यसले गर्दाखेरि हामीले दुवैतर्फ ध्यान दिनुपर्ने हुन्छ भनेर यसमा छलफलका लागि आज बसेकौँ। तर आज प्रधानमन्त्री उपस्थित हुनुभएर अलिकति सैद्धान्तिक कुराहरू मात्र गरियो। मलाई लाग्छ हामीले नीतिगत रूपमा यसलाई कसरी करेक्सन गर्न सक्ने, कहाँ कहाँ समस्याहरू छन् त्यसलाई कसरी सम्बोधन गर्न सक्ने, नीतिगत भ्रष्टाचारहरूलाई हेर्ने दृष्टिकोण के हो, कुन कुन दायरामा लिएर जाने, मन्त्री परिषदका निर्णयहरूलाई ल्याउने कि नल्याउने, अब यो 5 वर्षभन्दा पछाडि हेर्न नपाइने भन्ने जस्ता गलत कुराहरू छन्, ती कुराहरूलाई कसरी हटाउने, यी विविध आयामबाट विभिन्न अनुभवहरूलाई सँगालेर यसमा निकै काम गर्नुपर्ने अवस्था देखियो।
जस्तो भएको जुन कानुनकै होइन पालना भएको छैन, नयाँ नीति ल्याउँदाखेरि चाहिँ कतिको यो सकारात्मक होला?
त्यसो भए 5 वर्ष हटाउने भन्नेमा तपाईँहरूको एकमत
5 वर्ष हटाउनुपर्छ।
होला न?
कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
यो चाहिँ समितिबाट सच्याउनुहुन्छ?
सच्याउँ, हाम्रो मत यो छ, सायद धेरै साथीहरूको यसमा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। 5 वर्षमा राफसाफ हुने भन्ने कुरा हुनै सक्दैन। त्यो त गइसकेको बितिसकेका मान्छेले पनि सजाय चाहिँ हुनुपर्छ। त्यो मान्छे जीवित नहुनु बेग्लै कुरा हो, तर त्यो त कानुनको नजरमा चाहिँ उम्कने अथवा कम हुने अथवा यति समयपछि चाहिँ नहुने भन्ने कुरा हुँदैन। मुद्दा चलेर भोलि मुद्दा फैसला भइसकेपछिका कुराहरू बेग्लै हुन्, त्यसको त आफ्नै ठाउँहरू छ नि त, त्यहाँ हदम्याद लागेको हुन्छ, कानुनले नै हदम्याद तोकेको हुन्छ नि त, कुन चाहिँ तहको अदालतमा कहिलेसम्म पुग्ने भन्ने कुरा त्यहाँ त व्यवस्था छँदै छैन। तर यति वर्षपछि चाहिँ त्यो सबै कुरै नउठ्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने हाम्रो राय छ। साथीहरू यसमा सहमत हुनुहुन्छ होला। हस्,
जस्तो यो भ्रष्टाचारको फाइलहरूमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो, पछिल्लो समय तपाईँको आवाज त्यो चर्कोपन देखिँदैन, त्यो बुलन्द देखिँदैन, किन होला?
अब तपाईँको फोनको भोल्युम अलि कम गर्नु भएर सानो सुनायो होला, मेरो आवाज त कहिल्यै घट्दैन, म निरन्तर रूपमा बोलिरहेको छु। खालि के हो भने अब दैनिकै दिनदिनै बोल्ने ठाउँहरू हुँदैन, सदन जति चलेको हुन्छ त्यहाँ त म बोलेकै छु। पछिल्लो पटक मैले बोलेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा छैन।
जस्तो विगतमा गिरिबन्धुमा तपाईँहरूको बन्धुत्व थियो, सरकार समीकरणमा हुनुहुन्थ्यो, त्यति बेला त बोल्नु भएन, अहिले बोल्नुहुन्छ बोल्नुहुन्न?
त्यतिखेर फेरि तपाईँको फोन म्युटमा गएछ, कस्तो दुःखको कुरा।
तपाईँले बोल्नु भएन, यो त जनताको प्रश्न हो नि।
सदनमा तपाईँले भन्नुभएको कुरा मैले कसरी मान्नु? सदनमा मैले गिरुबन्धुको बारेमा बोलेको, अझ त्यसमा चाहिँ कोही ठगीमा परेको छ भने सिआइबीमा गएर रिपोर्टिङ गर्नु है भनेर भनेको कुरा तपाईँले कसरी छुटाउनु भयो? यति चर्चित पत्रकारले यस्तो कुरा छुटाउनु नि मिल्छ र? संसदको रेकर्डमा छ, मैले बोलेको छु। मलाई बोल्नबाट यो दुनियाँमा कसैले रोक्न सक्दैन। के कुरा गर्नुभयो र?
अब जीबी राईको लोकेसन पत्ता लागिसकेको छ, मान्छे कहिले होइन तपाईँको हातमा त छैन होला सम्भवतः, अब कसलाई देखाउनुहुन्छ तपाईँले?
कहिले
जीवी राईको विषयमा विगतमा तपाईँले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देखाउनु भयो, पछि तपाईँ आफै हुनुहुन्थ्यो, अब कसलाई देखाउने? अब रमेश लेखकलाई हो?
कसैलाई देखाउने कुरा छैन। मैले जे गरेँ आफ्नो कार्यकालमा, मैले गर्नुपर्ने एउटा गृहमन्त्रीका रूपमा गर्नुपर्ने प्रक्रियाहरूमा जे जस्तो गरेँ त्यो एकदम स्पष्ट रूपमा त्यहीँ छ, मन्त्रालयमै छ, त्यो मसँग जाँदैन, मन्त्रालयमै रहन्छ। सरकार भनेको निरन्तरता हो, त्यो निरन्तरता त्यहीँ नै छ। त्यसकारणले जसले जिम्मेवारी लिनुभएको छ, जसरी अघिल्लो सरकारबाट आफ्नो कार्यकालमा मैले जिम्मेवारी लिएँ, त्यसपछि मसँग भएपछि अर्को सरकारले जुन जिम्मेवारी लिनुहुन्छ उहाँले निर्वाह गर्नुहुन्छ भन्ने मलाई
यो कहिले पाउने त पीडितले न्याय? अब यो जिम्मेवारी एकले अर्कोलाई देखाउँदै जाने।
देखाएको होइन, गर्दै जानुपर्छ, निरन्तर रूपमा काम गर्दै जाने हो। परिणाम त लामो लामो कैयौँ वर्षपछि पनि कैयौँ परिणाम आएका हामीले देखेकै छौँ नि। परिणाममा इमान्दारितापूर्वक लाग्दा कुनै परिणाम छिटो आउँछ, कुनै परिणाम अलिकति समय लाग्छ, तर परिणाम नआउने खालको विषय चाहिँ यो होइन भन्ने मलाई लाग्छ।
यो सार्वजनिक बसको बारेमा भनिदिनुहोस् न थोरै।
हस्,
सार्वजनिक बसको बारेमा तपाईँहरू चढिराख्नु भएको छ होइन, यो सार्वजनिक बस तपाईँहरू 5 दिन चढ्दाखेरि जनताले चाहिँ कस्तो खालको महसुस गर्नेछन् 5 दिन पछाडि?
जनताले महसुस होइन, हाम्रो महसुसको कुरा हो यो। हामीले चाहिँ सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफैले भेटेर देखेर गर्नुपर्ने कैयौँ कुराहरू छन्। त्यसलाई समेट्नको निमित्त आफ्नो अनुभवका लागि आफ्नो हामीले त्यसलाई अलिक समृद्ध बनाउनु पर्ने हुन्छ। त्यो समृद्ध बनाउने सिलसिलामा जनताले कानुनी रूपमा हामीले चढेर कानुन परिवर्तन हुने होइन, हामीले चढ्दैमा जनताले महसुस हुने होइन कि सार्वजनिक सवारीलाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन सकिन्छ, कसरी त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ, यी सब यावत कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो तर्फबाट बुझ्नुपर्ने कुराहरू बुझ्नका लागि हामीले आफैले केही प्रयास गरेका हौँ।
अनि तपाईँको अनुभव त होला, तर जनताले चाहिँ कस्तो अनुभव गर्नेछन् कि तपाईँले 5 दिन चढ्दाखेरि?
त्यसको नतिजा फेरि आउँछ।
जस्तो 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 रवि लामिछानेज्यू, एउटा प्रश्न अन्तिममा सर,